निमा केसीको सपरिवार हजुर सम्मान ग्रहणको लागि स्टेजमा आइबक्सेला। ल विलम्ब नगरिकन हजुरहरूले ध्वनि यन्त्र श्रवण गर्नुभएको छ भने कृपया अलिकति त्यो ठाउँ खाली गरिदिउँ। हजुरहरूलाई सम्मान हामीले दिन सक्ने यही हो। हजुरहरूले धेरै गर्नुभएको छ। यो महायज्ञलाई सभ्य र भव्य राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि अहिले परिचित भइसकेको छ। विभिन्न माध्यमबाट तपाईँहरूको यो क्षेत्रलाई चित परिचित बनाउने काम विभिन्न संयन्त्र मार्फतबाट भइरहेको छ र हजुरहरूको यो संयन्त्रलाई जोड्नको लागि, यो संयन्त्रलाई सभ्य र भव्य बनाउनको लागि तपाईँहरूको जुन खालको यो त्याग तपस्या अर्पण छ, तन मन धन सबै अर्पण जुन गर्नुभएको छ, यसको लागि कोटी कोटी नमन। सबैजनाले जोरदार तालले डाँगी परिवारलाई, केसी परिवारलाई, आजका विशेष दानवीर दाताहरूलाई सम्मान व्यक्त गरौँ। माताजीहरू बिस्तारै आइबक्सेला। हाम्रो दानवीर दाता बुद्धि केसी सपरिवार आइबक्सिँदैछ। पिताजी माताजीहरू हजुरहरू पनि आइबक्सेला। एकछिन समय लाग्छ। म हजुरहरूलाई निवेदन गर्न चाहन्छु, विगत 2 दिनदेखि 1 करोड दीप प्रज्वलनको समापन गर्नको लागि भनेर हामीले बिहानी सत्रमा हवन कार्यक्रम सुरु गरिसकेका छौँ। त्यसैले हजुरहरूले धेर थोर जति सक्नुहुन्छ एक कर्ताको रूपमा पितृहरूलाई स्मरण गर्दै दिवा सत्रमा आएर सङ्कल्पसहित सबैले हवन गरिदिनु हुन म पुनः एकपटक निवेदन गर्न चाहेँ, किनभने हामीले हिजोदेखि यो हवन कर्मलाई निरन्तरता दिइरहेका छौँ र आज त झन् विशेष गरेर सोमबार भगवान् शिवजीको विशेष दिन र धेरै माता पिताहरू बिहानी सत्रमा आएर समर्पण गरी सङ्कल्पका साथ आज हवन गर्नमा जुट्नु भएको छ, यज्ञकर्ताको रूपमा जुट्नु भएको छ। सबै हामी यज्ञकर्ता है, यहाँ कोही पनि एउटा व्यक्ति यज्ञकर्ता छैनौँ। यो कर्म, यो महायज्ञ तपाईँहरूको हो, हाम्रो हो, हामी सबैको। हामी भन्ने शब्द म भन्दाखेरि ओठ जोडिहाल्छ, खुम्चिन्छ, एउटै व्यक्तिको नाम आउँछ भने हामी भन्दा ओठ पनि फुलेर जान्छ। सबै कर्ता हौँ। त्यसैले सबैलाई मैले पुनः निम्तो गरेँ, भोलिदेखि पनि हजुरहरू यो कोटी होमको विशेष गरेर यो महायज्ञमा होमादिको कर्ममा सबैजना जोडिनुहुन्छ भन्ने मैले आशा गरेको छु। सबैको जय होस्। आज 23औँ दिनको हाम्रो विशेष गरेर बेलुकी सत्रको कार्यक्रम चलिरहेको छ। दिव्य झाँकी बाँकी छ, भजनमा नाच्नु छ, कीर्तनमा रमाउनु छ। सबैलाई जय होस् भन्छु। कतिले हामीलाई यहाँ ब्राह्मण भोजन भनेर अन्नदान गर्नुभएको छ। जे जे सक्नुहुन्छ यो कर्मलाई सभ्य बनाउनको लागि, होइन? यति टाढा जङ्गल छ, उहाँ गएर पनि यी सबै कसैले पात टिपेर ल्याएर यो कर्मलाई सभ्य बनाउनको लागि त्यहाँ जोडिनु भएको छ, कोही कर्ममा जोडिनु भएको छ, बिहानदेखि यहाँ आएर सरसफाइमा जोडिनु भएको छ। यो पानीको व्यवस्थापन गर्ने आदरणीय व्यक्तित्व, उहाँलाई पनि म धेरै धेरै सम्झिन्छु। बिहानै उठेर हामी नउठ्दै आउनुहुन्छ। यो सबै व्यवस्था गर्ने तपाईँहरूकै यो भूमिमा, तपाईँहरूको क्षेत्रमा हामीले यसरी एकदम खुल्ला दिलका साथ यति सुविधा सम्पन्न तरिकाले हामीले यो जुन खालको कार्यक्रम, जुन खालको यो महायज्ञ समापन यसलाई गर्ने अगाडि लगिरहेका छौँ, यसको लागि तपाईँहरूलाई पुनः म कोटी कोटी नमन भन्न चाहन्छु। समादरणीय भक्तवत्सल, हस् जय होस्। यो फेरि म विगत लामो समयदेखि शिक्षण पेसामा पनि हो, जति धेरै बोलो त्यति विद्यार्थी थर्किन्छन्, डराउँछन् भनेर यो बोल्ने त्यस्तै खालको मेरो अलिकति छिटो बोलिहाल्छु, माफ गर्नु होला त्रुटि भएको खण्डमा। मैले नामावली प्रकाशन गरेका दानवीर दाताहरू आइबक्सियो होला, कृपया स्टेजमा आएर आशीर्वाद तथा टीका ग्रहणको लागि। आदरणीय बुबा दानवीर दाता यति भाग्यमानी होइसिन्छ, पनाती जनाती अब अझै पनि म त सौ सौ वर्षको आयु होस् भन्छु। दशौं पुस्तासम्म पुस्तावली हेरेर यो पृथ्वीबाट विलय हुन परोस्, मेरो यो शुभकामना छ। एक दिन त हामी छोडेर जानुपर्छ। बुबा सूर्यबहादुर डाँगी पिताजीलाई जोरदार तालीले सम्मान व्यक्त गरौँ आज डाँगी परिवारको तर्फबाट। उहाँले हेर्नुहोस् त, हामी आफ्ना आफ्ना कर्म लिएर आउँछौँ। कोही आमा बुबाहरूले आफैले जन्मिदिएका सन्तानलाई पनि अगाडि लगाएर पछि पछि तडपेर बाँच्नुपर्छ। कोही हेर्नुहोस् त 3, 4, 5 पुस्तासम्म पनि उहाँहरूको प्रगति देखेर जानुपर्छ। त्यसैले पूर्व जन्ममा जस्तो कर्म गरियो नि, त्यस्तै त्यस्तै भोग गर्नुपर्छ। त्यही भएर अलिकति बिउ रोपौँ, अर्को जन्ममा 4-5 पुस्तासम्म हामी सँगै बसौँ, 100-100 वर्ष हाम्रो आयु होस्, यो सबैले कामना गरौँ। सद्भाव र सत्कर्मले कर्म गरौँ, सत्पुण्यको आशा गरौँ। हामी जे कर्म गर्छौँ धेरै आशा नगरिकन दिवंगत पितृहरूलाई सम्झेर एकचोटि सधैँभरि एक थोपा आँसु त्यहाँ पनि खसालौँ। हेर्नुहोस्, आज दुःख पऱ्यो भनेर थोरै आँसु हाम्रो आउला, कर्ममा आउला, तर हामी ती दिवंगत पितृहरूको लागि चाहिँ कहिले पनि मनन गर्छौँ जस्तो मलाई लाग्दैन, तर गर्ने बानीको विकास गरौँ। दानवीर दाताहरूको यहाँ समापन भइसकेको हो। ल, सूर्यबहादुर डाँगी पिताजीको सम्पूर्ण परिवारको तर्फबाट अझै पनि हामी गर्छौँ है, हामी दाहिने हात छौँ, हामी दाहिनेबाट उभिएका छौँ, नडराउनुहोस्, कर्म गर्दै जानुहोस्, बा भोलि अझै पनि बढेर आउँछ भनेर हामीलाई पूर्ण रूपमा भरोसा र आशा दिनुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ पुनः। ल जय होस्। यस्तै गरी समापन भयो। एकैछिन धेरै धारण गर्नुहोला। हस्, जय होस्। ल जोरदार तालीले सम्मान व्यक्त गरौँ है। हस्, ल यो बिचमा हामी छलफल पनि गर्दै गर्छौँ दानवीर दाताहरूसँग। मैले यो ध्वनि यन्त्र एकैछिन हाम्रो बसिरहने भक्त वत्सलहरूलाई, सम्पूर्ण भक्तजनहरूलाई एकछिन रमाइलो गर्नको लागि, एकछिन हामी भक्तिभावमा डुब्नको लागि यो ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्न चाहेँ। जय श्री कृष्ण, जय श्री राधे,
सच्चिदानन्द भगवानको जय, दानवीर दाताहरूको जय,
जय जय
भक्तजनहरूको जय,
जय जय
पटक्कै जय नभन्नेहरूको जय,
जय जय
बिस्तारै जय भन्नेहरूको।
जय जय।
आफूले भनेको जय आफैले सुन्नु भएको छैन होला, सुन्नु भएको छ? अलि मजाले भन्नु पर्यो, गोविन्द भगवानको।
जय हो।
हो, यो खालको जय भयो भने त हामीलाई जाँगर लागिहाल्छ। ए राम जय होस्। कसका छोरा राम लक्ष्मण, कसकी छोरी सीता, हे कसका छोरा राम लक्ष्मण, कसकी छोरी सीता, मलाई अति प्यारो लाग्छ भागवत गीता, मलाई अति प्यारो लाग्छ भागवत गीता। कसका छोरा राम लक्ष्मण, कसकी छोरी सीता, मलाई अति प्यारो लाग्छ भागवत गीता। कसका छोरा राम लक्ष्मण, कसकी छोरी सीता, मलाई अति प्यारो लाग्छ भागवत गीता।
नाचौँ नाचौँ, सबै नाचौँ है। जय हो।
व्रत बस्नु एकादशी, तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, भगवानको नाम जप सबले हाँसी हाँसी, भगवानको नाम जप सबले हाँसी हाँसी। व्रत बस्नु एकादशी तीर्थ जानु काशी, व्रत बस्नु एकादशी तीर्थ जानु काशी, भगवानको नाम जपौँ सबले हाँसी हाँसी, भगवानको नाम जपौँ सबले हाँसी हाँसी।
हरि बोल। आहा।
कोही गोपी अग्ला अग्ला, कोही गोपी डल्ला, कोही गोपी अग्ला अग्ला,
कोही गोपी डल्ला।
कृष्णजीले माटो खाए गाउँभरि हल्ला, कृष्णजीले माटो खाए गाउँभरि हल्ला। कोही गोपी अग्ला अग्ला, कोही गोपी डल्ला, कोही गोपी अग्ला अग्ला, कोही गोपी डल्ला, कृष्णजीले माटो खाए गाउँभरि हल्ला, कृष्णजीले माटो खाए गाउँभरि हल्ला।
कृष्णचन्द्र भगवानको।
सागर बीच कोही छैन म एक्लो भएछु, सागर बीच कोही छैन म एक्लो भएछु, राधे राधे भन्दै आज हात उठाइरहेछु, राधे राधे भन्दै आज हात उठाइरहेछु। सागर बीच कोही छैन म एक्लो भएछु, सागर बीच कोही छैन म एक्लो भएछु, राधे राधे भन्दै आज हात उठाइरहेछु, राधे राधे भन्दै आज हात उठाइरहेछु,
राधे राधे भन्दै आज। हरि बोल।
कोटी कोटी बिन्ती गर्छु नैया पार लगाऊ, कोटी कोटी बिन्ती गर्छु नैया पार लगाऊ, अन्त्य हुन लाग्दा प्रभु मेरो हात समाऊ, अन्त्य हुन लाग्दा प्रभु मेरो हात समाऊ। कोटी कोटी बिन्ती गर्छु नैया पार लगाऊ, कोटी कोटी बिन्ती गर्छु नैया पार लगाऊ, अन्त्य हुन लाग्दा प्रभु मेरो हात समाऊ, अन्त्य हुन लाग्दा प्रभु मेरो हात समाऊ,
अन्त्य हुन लाग्दा प्रभु। हरि बोल।
जय हो सम्पूर्ण भक्तवत्सलहरूको, दानवीर दाताहरूको, ल सबैको जय होस्। म पुनः फेरि दानवीर दाताहरूलाई सम्मानमा जोडिन चाहन्छु। हजुरहरू पनि तयारी अवस्थामा रहनुहोला। जो जो आज दानमा अर्पित गर्नुभएको छ उहाँहरूको नामाली प्रकाशन गर्दैछु।
आदरणीय व्यक्तित्व दानवीर दाता तुलसीपुर 17देखि होइसिन्छ नवराज अधिकारी तथा माता बसन्त अधिकारी, छोरा दिव्य अधिकारी, बुहारी सीता अधिकारी, छोरा श्रवण अधिकारी, बुहारी पुष्पा अधिकारी, नाति सामिप्य अधिकारी, 87 अधिकारी र सुदृष्टि अधिकारी सम्पूर्ण अधिकारीको तर्फबाट पितृमोक्षको कामना गर्दै रु 3505 अर्पण गर्नुभएको छ। उहाँहरूलाई सम्मानका साथ स्टेजमा बोलाउन चाहन्छु। आदरणीय व्यक्तित्वहरू नवराज अधिकारी तथा बसन्त अधिकारी सपरिवार हजुरहरू पनि विलम्ब नगरिकन चाँडै आइबक्सेला। यस्तै गरी आदरणीय व्यक्तित्व स्वर्गीय बुबा चिन्तामणि अधिकारी, स्वर्गीय आमा हुमादेवी अधिकारी सम्पूर्ण पितृमोक्षको कामना गर्दै छोरा नारायण अधिकारी, बुहारी इन्दिरा अधिकारी, नातिहरू बसन्त अधिकारी, अन्जु अधिकारी, वामदेव अधिकारी, बबिता अधिकारी, पुरुषोत्तम अधिकारी, अञ्जना अधिकारी, पनातिहरू बबिन अधिकारी, अयांश अधिकारी, समन्त अधिकारी, सम्पदा तथा बियङ्का अधिकारीबाट रु 28 अर्पण गर्नुभएको छ। मातापितालाई पनि सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहे। हजुरहरू विलम्ब नगरिकन आइबक्सेला। यस्तै गरी आदरणीय व्यक्तित्व राजकुमार केसी, स्वर्गीय सम्पूर्ण बाजे बजु बुबा जो जो हुनुहुन्छ दिवंगत सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै रु 21 अर्पण गर्नुभएको छ। राजकुमार केसी र माता गीता केसी सपरिवार केसी परिवारलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हजुरहरू विलम्ब नगरिकन यहाँ आइबक्सेला। ल यसै गरी आज हाम्रो यो कर्मलाई सभ्य र भव्य बनाउनु पर्छ भन्दै हाम्रो एकजना आमाहरूको समूह छ। ल आदरणीय व्यक्तित्व स्वर्गीय श्रीमान द्रोणबहादुर बुढाथोकी तथा सासू ससुरा तथा दिवंगत पितृहरूको वैकुण्ठवासको कामना गर्दै माता कृष्ण बुढाथोकीबाट रु 2105 अर्पण गर्नुभएको छ। मातालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहे। हजुरहरू विलम्ब नगरिकन आइबक्सेला। यस्तै गरी सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै माता रूपी देवी भण्डारीबाट रु 2105 अर्पण गर्नुभएको छ। हजुर पनि सम्मानको लागि स्टेजमा आइबक्सेला। र हामीले सम्मान दिवा सत्रमा सम्भवतः सबै गरिसकेका छौँ, बाँकी भएको मैले नामावली प्रकाशन गर्न सकेँ र कोही छुट्नु भएको छ भने हामी पुनः तपाईँहरूलाई बोलाउनेछौँ भन्दै अब विलम्ब नगरिकन यो धोरी यन्त्र श्रद्धेय गुरुदेवलाई, श्रद्धेय कलाकारज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। जय श्री कृष्ण। आउनुहुँदैछ दानवीर दाताहरू, मैले जानकारी पाइसकेको छु। जय हो।
जय बोलो आनन्द कन्द भगवानको, यज्ञ पुरुष भगवानको, आजको आनन्दको। ऊ त्यो हाम्रो सचिवालय पूर्वतिर हेर्नुहोस् त, ऊ त्यहाँ सचिवालय छ। त्यो सचिवालयमा बस्ने देवता पुरुष, उहाँहरूको केही गल्ती हुन्न। कहिले नाम अक्षर पढ्नेले मिस्टेक पढियो भने गएर तैँले यस्तो किन पढ्दिस्, यस्तो भन्न किन लगाइस् भनेर हामी त यज्ञ गरेर जाउँला, पछाडिसम्म उहाँसँग रिसिभी नराख्नुहोस् है। उहाँहरूले आफू स्वतन्त्र आएर हामीले यज्ञ गर्दा कोही पनि आयोजकभित्र पनि थोरै पदाधिकारी रहेछन् बरा, कसरी यज्ञ सफल गर्लान् भनेर हामीलाई भलो चिताएर माया गरेर, हाम्रो यो टिमलाई माया गरेर हामीलाई पार लगाउनको निम्ति अहोरात्र खटिरहनु भएको है कमल पोखरेलज्यू, त्यसै गरेर मनोज सुवेदीज्यू, शिवप्रसाद पौडेलज्यू, कपिल लामिछानेज्यू धेरै धेरै खट्नु भएको छ। तसर्थ ऊ त्यता पूर्वतिर गएर हजुरले दक्षिणा अर्पण गर्न सक्नुहुनेछ, त्यहाँ गएर नाम लेखाउन सक्नुहुनेछ। त्यसै गरेर हाम्रो यस यज्ञलाई सफल बनाउनको निम्ति मलाई विगत चारवटा, 1 2 3 4 पाँचवटा यज्ञ भयो, पाँचवटा यज्ञसम्म निरन्तर अनवरत रूपमा खटिरहने श्रद्धेय गुरुदेव हुनुहुन्छ। हाम्रो यज्ञको व्यवस्थापक आदरणीय श्रद्धेय गुरुदेव हितेश लम्साल गुरुदेवको लागि एकपटक हातमाथि गरेर जोरदार ताली बजाइदिएको त। पर्दा पछाडिको नायक, जसै गरेर फिल्मको हिरो अरू हुन्छ, फिल्म बनाउन त्यसभित्र व्यवस्थापनमा लाग्ने निर्देशक हुन्छ कि हुँदैन? हो, त्यस्तै हुनुहुन्छ यज्ञमा धेरै धेरै खट्नुहुने श्रद्धेय गुरु हितेश लम्साल गुरुदेवको लागि हार्दिक सम्मान। त्यसै गरेर हवस् हुन्छ, लिएर आउँ दानवीर दाताको नाम। कसैको नाम नआउन सक्छ, महिला समूह भन्नुभयो, हजुरहरू आउनुभएको छैन, सुन्नुभएको छ भने कृपया आइदिनु होला। उहाँले महिला समूहको नाम भन्नुभएको छ सायद।
मैले यहाँ टिपोट गर्दाखेरि अलिकति छेउमा परेछ। आदरणीय सम्पूर्ण माताजीहरूको छिमेकी समूह तुलसीपुर नगरपालिका मिलनचोक बनकटीबाट हुनुहुन्छ। सम्पूर्ण माताहरूलाई मैले यहाँबाट देखिरहेको छु। हजुरहरूले कति पनि अप्ठ्यारो नमानिकन सबैलाई यो कर्मलाई सभ्य र भव्य बनाउनुपर्छ, हाम्रो गाउँठाउँमा भएको यो महायज्ञलाई सफल बनाउनुपर्छ भन्दै रु 6500 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै माताहरूलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहे छिमेकी समूह मिलनचोक बनकटीबाट।
जय बोलो आनन्दकन्द भगवानको, यज्ञ पुरुष भगवानको। चङ्गा चित्त छँदै उमेर रहँदै बरकत छँदै गाथमा, व्याधिले नछुँदै र आयु रहँदै पैसा छँदै हातमा, राम्रो मेल हुने पछि सुख हुने धन्दा छिनी हाल हे, आग लागि घरमा भएपछि कुवा खन्दा हुने छैन हे। नीतिले बताएको छ। किनकि वाणी गुणानुकथने श्रवणौ कथायम हस्तौ च कर्मसु मनस्तव पादयोर्न स्मृत्या शिरस्निवास जगत प्रणान्मे दृष्टि सताम दर्शनेस्तु भवत्तनुनाम भनेको वाणी गुणानुकथने भगवानका गुणानुवाद बोल्नको लागि मुखको वाणी बनेको, भगवानका कथा सुन्नको लागि कान बनेको, हस्तौ च कर्मसु सत्यकर्म गर्नको लागि हात बनेको, स्तव पादयोर्न भगवानको पाउ अर्थात् के बनेको त भन्दा भक्ति भाव भगवानको मन्दिरमा जानको लागि। मनस्तव पादयोर्न मन भनेको भगवानको चरण कमलको स्मरण गर्नको निम्ति, स्मृत्य शिरस्तव निवास जगत प्रणाममा भगवानलाई दर्शन गर्नको निम्ति शिर बनेको, दृष्टि सताम दर्शन स्तुवतनुनाम दृष्टि पनि भगवानलाई दर्शन गर्नको निम्ति बनेको। तसर्थ भगवान प्रति नै यो हाम्रो शरीर अर्पण गरौँ है। किनकि संसार चराचर जगत के हो त भन्दा भगवानको हो। त्यो भएर भन्छन् नि कसै कसैले, हे हरि यो पनि हरिको हो, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। रे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको। यो पनि हरिको, त्यो पनि हरिको,
यो पनि हरिको, त्यो पनि हरिको,
सारा संसार हरिको, म पनि हरिको। सारा संसार हरिको, म पनि हरिको।
हरि बोल।
रे यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, हरिको, म पनि हरिको।
सारा संसार
ए यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
ए यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
यो पनि हरिको, त्यो पनि हरिको, सारा संसार हरिको, म पनि हरिको।
ए सारा संसार हरिको, म पनि हरिको।
सारा संसार हरिको, म पनि हरिको।
ए सारा संसार हरिको, म पनि हरिको।
जय हो। म एउटा निवेदन गर्न चाहेँ, मैले दिवा सत्रमा आउनुहुने सम्पूर्ण दानवीर दाताहरूलाई म आफै पनि सचिवालयमा बसेको हुन्छु र मैले त्यतिखेर जानकारी गराएको हुन्छु, सम्मान चाहिँ सम्भव भएसम्म दिवा सत्रमा हुन्छ, हजुरहरू विलम्ब नगर्नु है भनेर दिवा सत्रमा मैले धेरै पटक नामाली प्रकाशन गरेँ। हुन्छ हामी आउँछौँ भनेर मलाई आश्वासन दिएर जानुहुन्छ, अहिले नाम आएन भने अर्कै खालको फेरि गुनासो आउँछ। यसमा चाहिँ हजुरहरूले बुझिबक्सेला। आदरणीय व्यक्तित्व स्वर्गीय सम्पूर्ण बुबा आमा सासू ससुराको पितृमोक्षको कामनासहित मैले अघि भर्खर पनि नामाली प्रकाशन गरेको थिएँ। बुबा अथवा छोरा टेकबहादुर ओली, बुहारी लता ओली, नाति इन्द्रकुमार ओली, अनिता, त्यस्तै गरी छोरी र ज्वाइँ विप्लव खड्का, पविता ओलीबाट रु 5015 अर्पण गर्नुभएको छ। ओली परिवारलाई सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ, कृपया विलम्ब नगरिकन टेकराज ओली सपरिवारसहित आइबक्सेला। हजुरको जय होस्, कल्याण होस्, जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी सम्पूर्ण पितृहरूको पितृमोक्षको कामना गर्दै आदरणीय दानवीर दाता इन्द्रबहादुर बस्नेत र माता निमा बस्नेत, छोरा बुहारी प्रशान्त बस्नेत, मिना भीमा बस्नेत, प्रज्वल बस्नेत, सबिना बस्नेत, प्रवीण बस्नेत, सम्पूर्ण बस्नेत परिवारका तर्फबाट रु 3505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। उहाँहरूलाई पनि सम्मानको लागि स्टेजमा मैले आमन्त्रण गर्न चाहेँ। यस्तै गरी स्वर्गीय बुबा श्रीमान ससुरा मोहनलाल लामिछाने, स्वर्गीय आमा सोमकुमारी भण्डारीको पितृमोक्षको कामना गर्दै गोराई 14बाट हुनुहुन्छ श्रीमती सावित्रा देवी लामिछाने, छोरा बुहारी ऋषिराम लामिछाने, जसुता लामिछाने, नातिनी रेजिसा लामिछाने, नाति रिजन लामिछाने र समस्त लामिछाने परिवारबाट रु 2005 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मानका साथ उहाँहरूलाई पनि सम्मानका लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। यस्तै गरी आदरणीय व्यक्तित्व कृष्ण प्रसाद आचार्य र माता जीवा आचार्य तुलसीपुर सत्रबाट हुनुहुन्छ। उहाँहरू 1055 अर्पण गर्दै पितृमोक्षको कामना गर्नुभएको छ। उहाँलाई पनि सम्मानका लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। आदरणीय व्यक्तित्व कृष्ण प्रसाद आचार्य। ल सबै दानवीर दाताहरू आइबक्सेला टीका ग्रहणको लागि भन्दै अब चाहिँ मैले ध्वनि यन्त्र आदरणीय कलाकारज्यूलाई हस्तान्तरण हुँदै अब झाँकीमा हामी प्रवेश गर्दैछौँ भन्दै यहाँबाट छुट्टिन चाहेँ। जय श्री कृष्ण।
हे हरे राम, राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो। राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ए राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
ए राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।
राम भुलियो श्याम भुलियो, किन लाग्छ यो संसार यति गुलियो।